दिनमा पनि निरन्तरता हुनेछ, हामी खुसी छौँ। उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि।
अनुभवले, सिपले र दक्षताले पनि हामीभन्दा ज्येष्ठ हुनुहुन्छ। उहाँहरू हाम्रो समाजको लागि, हाम्रो लागि थिङ्क ट्याङ्क हुनुहुन्छ। उहाँहरूसँग भएको क्षमता, योग्यतालाई राज्यले चिन्न सक्नुपर्दछ र उहाँहरूसँग भएको सिपलाई पुस्तान्तरण समेत गर्नुपर्दछ। यस सिलसिलामा राज्यले ज्येष्ठ नागरिकहरूलाई आर्थिक रूपमा केही न केही सहयोग नगरेको पनि होइन। त्यो पर्याप्त छ कि अपर्याप्त छ, एउटा छुट्टै विषय, छुट्टै बहसको विषय बन्न सक्छ। अब त्यसमा पनि अहिले हामी ज्येष्ठ नागरिकहरूको क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरदेखि लिएर हाम्रो संवैधानिक संरचना अनुसार सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरू पनि के गर्न सकिन्छ थप भनेर लागिरहेको स्थिति छ। यस स्थितिमा अघि यहाँ प्रतिवेदन प्रस्तुत भएअनुसार सङ्घबाट, प्रदेशबाट र स्थानीय सरकारबाट, शितगंगा नगरपालिकाबाट पनि विभिन्न समयमा विभिन्न रकमहरू उपलब्ध गराएर यो भवन निर्माण गर्ने, यस ज्येष्ठ नागरिक भवनमा साप्ताहिक रूपमा हाम्रा ज्येष्ठ नागरिकज्यूहरूलाई उपस्थित गराएर भजन कीर्तन गराउने, आफ्नो दुःख साटासाट गराउने काम गरिरहनु भएको छ। यसको लागि यस कार्यक्रमको भविष्यमा पनि निरन्तरता हुने म जानकारी गराउन चाहन्छु। र
ढोका छेकेर के गर्न सक्छौँ भने धरना दिन सक्छौँ। यो कानुन फिर्ता लिनुहोस्, हामीलाई चाहिएन, हामीलाई यो भारी भयो, हामी बोक्न सकेनौँ, यो 76वटा उपदफा हामीले बोक्न सकेनौँ भनेर हामी त्यो भन्न बाध्य हामीहरूलाई नबनाउनु होला। म यो आग्रह गर्न चाहेँ। र अब हामीले हाँसो, खुसी, निरोगी र समृद्धि देख्न चाहेका छौँ। अब धेरै कुरो गर्न धेरै समय पनि छैन, मैले धेरै गरिनँ। हजुरहरूसँग एउटा अनुरोध अन्तिममा गरेँ, हजुरहरू सबैलाई के गर्नुहोस् भन्दा तपाईँलाई जन्मेदेखि मर्दासम्म साथ दिने को हो भन्नुहोस् त? जन्मेदेखि मर्दासम्म कोही पनि छैन, कोही छैन। श्रीमानले पनि साथ दिन्न, श्रीमतीले पनि साथ दिन्न, छोराछोरीले पनि साथ दिन्न, बाबुआमाले पनि साथ दिन्न, इष्टमित्रले पनि साथ दिन्न, छरछिमेकले पनि साथ दिन्न। तपाईँलाई जन्मेदेखि मर्दासम्म साथ दिने भनेको एउटै चिज छ, भन्न सक्नुहुन्छ? छ। हाम्रो श्वास, हाम्रो श्वासले हामीलाई जन्मेदेखि नमरेसम्म हाम्रो साथ छोड्दै छोड्दैन, हामी साथै रहन्छ। त्यसैले हामीहरू निरोगी रहनको लागि हामीले सधैँभरि हाम्रो श्वासको ख्याल गर्नुपर्छ। घोडा घुम्छौँ, 5 मिनट बिहान गर्नुहोस्, त्यसपछि
म बेला बेलामा जुटिरहेको छु, दुःख सुखका कुराहरू पनि भइरहेछन् हाम्रो, कति सरकारको तर्फबाट कति व्यक्तिगत तर्फबाट हाम्रो भेटघाट जुटाइ भइराखेको हुन्छ। फेरि पनि हामी यहाँ यो अवसर, यो जुटाइ, यहाँहरू जुन आज जुटिरहनु भएको छ, आज यो दिवसहरू मनाइराख्दाखेरि यहाँहरूले दुईटा तिनवटा कुराहरू चाहिँ विशेष गरेर सरकार समक्ष र हामी समाज समक्ष उठाइरहनु भएको छ। यहाँहरूले कुरा उठाइरहनु भएको छ। हामी यो धरतीमा आइसकेपछि, हामीले यो समाजलाई योगदान पुर्याइसकेपछि हामी सम्मानजनक तरिकाले बाँच्न सक्नु पर्यो। एउटा घरभित्र, एउटा समाजमा र अर्को राज्यले पनि हामीलाई सम्मानजनक तरिकाले हाम्रा अधिकारहरूलाई चाहिँ दिन पर्यो भन्ने कुरा राख्नु भएको छ।
यसको निम्ति म एकदम हृदयदेखि सम्मान गर्दै यहाँहरूका मागप्रति मेरो पनि एकबद्धता छ। यहाँ हाम्रो उहाँहरूको छोराछोरीहरू कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही हुनुहुन्न, कोही 5 वर्ष आउनुभएको छैन, कोही 7 वर्ष आउनुभएको छैन, कोही 3 वर्ष आउनुभएको छैन। आज हजुरहरू बुढाबुढी हुनुहुन्छ, दसैँ आइरहेको छ, यो दसैँ पनि आए हुन्थ्यो कि नआए हुन्थ्यो भन्ने भइरहेछ, हो कि होइन? है, आज परिस्थिति यस्तो छ। यो हजुरहरूको मात्रै होइन, हामी सबैको। आज बुवा आमाले, हामी 3 भाइ बहिनी थियौँ, यद्यपि हामी विदेश त गएनौँ, तर पनि पढाउनु भयो, लेखाउनु भयो। आज छोरीलाई लेखाउनु भयो, पढाउनु भयो, म बुहारी भएँ, आज हजुरहरू सामु छु। यद्यपि तपाईँहरूको छोरी बुहारी जे भने पनि म कम्तीमा तपाईँहरूको सामु त छु, तर मेरो बुवा आमा र मेरो सासूहरू एक्लै हुनुहुन्छ। यो बाध्यता। मेरो बुवा अब 90 वर्षको हुन हुन लाग्नु भएको छ, मैले कहिले काहीँ भेट्छु, हेर्नुहोस् है। मेरो सासू 80 वर्षको पुग्न लाग्नु भएको छ, मैले दिनुपर्ने हो नि त, म बुहारी भएको हुनाले मैले माया गर्नुपर्ने हो नि त, तर म त्यो परिवारमा मैले सेवा दिन सकिरहेको छैन। बाध्यता र परिस्थिति यस्ता छन्। त्यसले गर्दा यो हजुरहरू यहाँ सरकारहरूले यहाँ प्रश्न उठाइराख्दा अब हामीले यहाँहरूलाई दिने सेवा भनेको घरैबाट सुरु गर्नुपर्छ। पहिलो कुरा त हामी जहाँ छौँ, आज हजुरहरूले त सुनिरहनु भएको छ, हजुरहरू भनेको सेवा लिने मान्छे हो। अब हजुरहरू बुढा भइसकेपछि सेवा दिने मान्छे को त? सेवा दिने मान्छे भनेको पहिलो कुरा घर हो। आज घरको बुहारी अथवा छोरा उहाँहरूले बुझ्न पर्यो। अब हामीले कार्यक्रम गर्दा एकजना हजुरहरूसँग जो नजिक छ त्यो व्यक्तिलाई पनि यहाँ ल्याउनुपर्छ। हामीले ख बनाउनु पर्यो नि त, किनभने सरकार त हजुरको घर दैलोमा सधैँ पुग्न त सक्दैन। हजुरहरूलाई तातो पानी दिने, चिसो पानी दिने, खाना दिने, माया गर्ने कसले त भन्दाखेरि छोरा, बुहारी, नाति, छोरी, ज्वाइँ, यही होइन त। तर आज हुनुहुन्न, उहाँहरूलाई पनि ल्याउनु पर्यो। मैले एकदम महसुस गरेँ, कहिलेकाहीँ हामी सरकारमा भइराख्दा हाम्रा पनि ध्यान नपुगेका हुन्छन्। मलाई ध्यान आकर्षण गराउनु भयो आदरणीय बुवाले, धेरै धन्यवाद। मैले पनि सोचिरहेको छु कि अब जस्तो होटल व्यवसायको कुराहरू गर्नुभयो, ब्याङ्कको कुराहरू गर्नुभयो, गाडीमा हिँड्ने कुराहरू यहाँहरूले उठाएका मुद्दाहरू एकदम जायज छन्। हामीले स्वतः यत्तिकै जानेको नैतिक जिम्मेवार व्यक्तिहरूले त हामी भन्छौँ, म त विशेष गरेर भन्छु, मैले आदरणीय बुवा आमाहरूलाई एकदमै सम्मान गर्छु, मैले गर्छु, तर मैले गर्छु भनेर सबैले गर्नुहुन्छ भन्ने त हुँदैन। बुवाहरूले यहाँहरूले भने जस्तै कति।
पनि गरे सुपेन्द्रबाट आउन सक्नु भएन। कुनै कुनै ठाउँमा कस्तो के रहेछ र के भन्ने खालको पनि छ। तर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ जुन मित्रहरू आउनुभएको छ, जुन आमा बाबुहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, मेरो आमा बुवा हुनुहुन्न, तपाईँहरूलाई परेका समस्याहरू हामीलाई भन्नुहोला, हामीले सक्दोसम्म सहयोग गर्नेछौँ। अरू धेरै त के भन्ने, अब हाम्रो केन्द्रबाट हाम्रो चन्द्रकान्त सर, बालाराम सर आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।